दिनुहुन्छ कि भन्ने मामलामा पनि आयोग बडो सचेत छ। निर्वाचन पर्यवेक्षण भनेको उहाँहरूले निर्वाचन पर्यवेक्षण गर्न जान पाउनुहुन्छ। यसमा विदेशी संस्था र स्वदेशी संस्था दुवै संस्थाहरू हुनुहुन्छ। विदेशबाट आउने उच्च व्यक्तित्वहरू पनि हुनुहुन्छ, विभिन्न ठाउँका निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयोगका प्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यसरी आउने प्रतिष्ठित व्यक्तित्वहरूले त हाम्रो अर्थात् उहाँको मुलुकमा जसरी निर्वाचन भएको थियो त्यसै गरी यहाँ पनि निर्वाचन भइरहेछ भन्ने होला। तर अन्य पर्यवेक्षण गर्न आउने व्यक्तिहरूले काहीँ उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई हाम्रो मतदान स्थलमा पुग्दिने, मतदान अधिकृतका छेउमा गएर विविध प्रकारका प्रश्न सोधिदिने र निर्वाचनलाई एकैछिन भए पनि असर पारौँ त भनेर लाइभ गर्ने गर्दैन भने त्यो तत्क्षणै यहाँहरूले त्यो विषयको समाचार सम्प्रेषण गरिदिनु हो भनेदेखि आयोगलाई वास्तवमा ठुलो सम्पत्ति हुनेछ, गुण हुनेछ र त्यो गुण आयोगले बिर्सने छैन र ती विषयवस्तुहरू चाहिँ तत्काल सम्बोधन गरिहाल्छ भन्ने पनि मैले विश्वास दिलाउन चाहेँ। यो मैले किन भनिरहेको छु भनेर भन्दाखेरि हामीसँग तितो उदाहरण पनि छ। केही विदेशी सङ्घ संस्थाहरूले निर्वाचन पर्यवेक्षणका नाउँमा उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई फलानु मत चिन्ह, मतको चिन्हमा भोट हाल्नुहोस्, फलानुमा नहाल्नुहोस्, यस्तो पनि प्रचार गरे पहिलाको इतिहास छ। र त्यो थाहा पाइसकेपछि निर्वाचन आयोगले तत्कालै उहाँलाई चाहिँ मुलुकबाट निष्कासन गरेको अवस्था र स्थिति पनि हामीसँग टड्कारो छ, हामीसँग उदाहरण मौजुद छ। त्यसो भएले यी विषयवस्तुहरूलाई पनि समाचार सम्प्रेषण गर्ने सन्दर्भमा यहाँहरू पुगेर हेरिदिनु हो भनेदेखि यसले राम्रै सन्देश प्रवाह गर्छ। अझ मैले जोडेर भन्न चाहेँ कि संविधानले सबै व्यवस्था त कल्पना गरेको छ, व्यवस्था गरेको छ र त्यसको साथसाथै त्यहाँभित्र नैतिकता प्रतिकूल आचरण र कार्य सम्पादन गर्न नहुने पनि त्यहाँ विभिन्न धारामा लेखिएको छ। धारा उपधारा मैले व्याख्या गरिनँ। त्यसैले हरेक व्यक्तिले निर्वाचनमय वातावरणमा, निर्वाचन मैत्री वातावरणमा, निर्वाचनको एउटा पवित्र वातावरणलाई बिथोल्ने किसिमको काम गर्नु भने, बिथोल्ने काम गर्नु भने त्यो चाहिँ उहाँको नैतिक आचरणभन्दा बाहिर जान्छ, त्यो चाहिँ कारवाहीको विषय पनि हुनसक्छ। त्यसो भए हुनाले ती विषयहरूलाई पनि मध्यनजर राखेर यहाँहरूले समाचार सम्प्रेषण गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएँ। र धेरै कुरो त यहाँहरू अझ दिनभरि बसेर छलफल गर्नुहोला, आचार संहिता र समाचारका विषयमा धेरै कुराहरू आउने नै छन्। मैले अहिले सम्बोधन गर्ने क्रममा अहिलेको यो निर्वाचन चाहिँ हाम्रो शताब्दीकै पेचिलो निर्वाचन हो भन्ने कुरो सबैले महसुस गर्नुभएको छ, तर हामीले भन्दा नि यहाँहरूले बढी महसुस गर्नुभएको छ। र यो निर्वाचन पेचिलो निर्वाचनलाई पनि हामीले सबै धकेलेर अब एकदम सरल निर्वाचन बनाइसकेका छौँ। त्यो बनाउने कार्यमा तपाईँ र हाम्रो बराबरी भूमिका छ र यस्तो बराबरी भूमिका लिएर बसेका व्यक्तित्वहरूको अगाडि मैले बोल्दाखेरि यो निर्वाचनको आवश्यकता किन भन्दा मुलुकमा लयबाट बाहिर गएको बिथोलिएको अनुशासनलाई लयमा ल्याउने पनि निर्वाचन बाहेक अर्को विकल्प छैन। यदि निर्वाचन भएन भने त्योभन्दा पछाडिको अवस्था र स्थिति के हुन्छ तपाईँ हामीले मूल्याङ्कन गर्ने अवस्था अहिले छ कि छैन मैले भनिरहनु पर्दैन। यी यस्ता आदि विषयहरू चाहिँ बोल्दाखेरि राजनीतिक भाषा प्रयोग गर्यो भन्नुहोला। राजनीतिक भाषा प्रयोग आयोगले गर्दैन, आयोगले राजनीतिक भाषा प्रयोग गर्न जान्दैन, जान्दैन। र सबै राजनीति गर्ने दललाई एउटै समूहमा एउटै रेखामा राखेर एउटै अनुशासनको परिधिभित्र रहेर निर्वाचनमा भाग लिनुहोस् र एकदम स्वच्छ प्रतिस्पर्धामा संलग्न विश्वास गर्नुहोस्, संलग्न हुनुहोस्। तर निर्वाचन स्वच्छ, निष्पक्ष, निष्ठावान भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने मात्रै आयोगले आग्रह गर्दछ। र निर्वाचनको अर्को पाटो के हो भन्नु होला भनेदेखि विद्रोहभन्दा पछाडि अथवा मुलुकको लय भड्केको क्रान्तिभन्दा पछि यति छोटो समयमा हुने निर्वाचन सायद विश्वमा धेरै कम पनि होला, अलि लामै समय लाग्छ। तर हामी नेपाली यति सहिष्णु छौँ कि हिजोको कुरा सबै बिर्सेर अहिले हामी एकदम पुराना शक्ति, नयाँ शक्ति र निर्वाचनलाई सहयोग गर्ने हामी सबै सरकारहरूलाई जति पनि छौँ, हामी एउटा सहिष्णु वातावरणमा, एउटा निष्ठामा उभिएर एक आपसमा मैत्रीपूर्ण वातावरणमा हामी निर्वाचनको प्रक्रियामा सरिक छौँ। र यो निर्वाचनले के गर्यो त, गर्छ त भनेर भन्दाखेरि तपाईँ हामीले यो निर्वाचनलाई सहज ढङ्गले पार लगाउन सकियो भने भड्किएको अनुशासनलाई लयमा ल्याउन सक्छ र स्वच्छ प्रतिस्पर्धात्मक वातावरणबाट निर्वाचन सम्पन्न हुन्छ। र निर्वाचनको पाटो भनेको हामीले मात्रै स्वच्छ गरेर पनि नहुने रहेछ। विश्वमा धेरै यस्ता संस्थाहरू छन् जसले विश्वका निर्वाचनहरूको विषयमा नजिकै बसेर हेर्ने, विश्लेषण गर्ने र त्यहाँ चाहिँ स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न भयो कि भएन भनेर विश्वभरि समाचार सम्प्रेषण गर्ने।
ती त्यस्ता संस्थाहरूको अगाडि पनि नेपालीहरू हामी अति अनुशासित छौँ, सज्जन छौँ, इमान्दार छौँ र निर्वाचनको वातावरणलाई हामीले सजिलोसँग पार गर्छौँ र निर्वाचनबाट मात्रै वास्तवमा मुलुकले निकास पाउने हो र निर्वाचनभन्दा पछाडि आउने प्रतिनिधिहरू एकदम सुसंस्कृत हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, जनमतको कदर गर्नुहुन्छ र मुलुकमा उहाँहरूले सुशासन प्रवाह गर्नुहुन्छ भन्ने कुरो विश्व जगतले पनि विश्वास गर्छ र हामीले त झन् यही प्रक्रियामा सहभागी हुने मान्छेले जसरी नै गर्नु नै पर्ने हाम्रो कर्तव्यभित्रको विषयवस्तु हो। र यो निर्वाचनलाई सहजतापूर्ण ढङ्गले सम्पन्न गर्दाखेरि तपाईँ हामीले राष्ट्रप्रतिको एउटा राष्ट्रको नागरिकले गर्नुपर्ने दायित्व त पुरा गर्छौँ गर्छौँ, त्यसको अतिरिक्त राष्ट्रियताप्रति निभाउनु पर्ने जुन हाम्रो भूमिका हुन्छ त्यो असाध्यै महत्त्वपूर्ण भूमिका पनि हामीले निवारण गर्छौँ भन्ने कुरो इतिहास लेखिनेछ। हालाकि मैले यो धेरै विश्लेषण नगरौँ, यो विषयवस्तुहरू पछि इतिहासका विद्यार्थी, राजनीतिशास्त्रका विद्यार्थी, कानुनका विद्यार्थीहरूले विश्लेषण गर्नुहोला। तर यो विद्रोहभन्दा पछिको परिस्थिति, मुलुक नै एकपटक झन्डै झन्डै खरानी भएको अवस्था र स्थितिभन्दा पछिको हुने निर्वाचनले एउटा मुलुकलाई लयमा ल्याउँछ, शान्तिमय वातावरणमा ल्याउँछ, भड्किएको अनुशासनलाई नियममा ल्याउँछ र परिवारभित्रको जुन द्वन्द्व थियो त्यो चाहिँ परिवार मोहिनी वातावरण पनि यसले सृष्टि गर्छ भन्ने कुरो चाहिँ हामीले विश्वास गरेका छौँ। त्यसो भए हुनाले मैले अब यहाँ धेरै कुरो व्याख्या नगरौँ, तपाईँहरूको लामो समय छलफलको क्रम जारी नै रहन्छ। मैले अन्तिममा यति नै आग्रह गरेँ कि निर्वाचन सञ्चालन गर्दाखेरि निर्वाचन आयोगको दुईटा आँखा छ भने यहाँहरूको तेस्रो आँखाले पनि त्यो हेर्न सक्नुहुन्छ। काहीँ कमजोरी भयो, कमी कमजोरी देख्नु भने तत्कालै औँल्याइदिनु होला, निर्वाचन आयोगलाई खबर गरिदिनु होला, सबै सरकारवालालाई सुसूचित गराइदिनु होला, दलका उम्मेदवार र नेता प्रतिनिधि सरकारवाला र मतदाताहरूलाई पनि सचेत गराइदिनु होला। यसमा सबभन्दा ठुलो भूमिका भने मतदाताहरूको हुन्छ। मतदाताहरू भनेको निर्वाचन प्रक्रियाको सर्वोच्च स्थानमा रहने व्यक्तिहरू हो। उहाँहरूले मतदान प्रक्रियामै सहभागी भइदिनु भने मतदान कसरी हुन्छ? त्यसो भए हुनाले मतदाताहरूलाई विशेष सम्मानका साथ यहाँहरूले आग्रह गरिदिनु होला र मतदाताहरूले सहज ढङ्गले, शान्तिपूर्ण ढङ्गले, आनन्द वातावरणमा मतदान प्रक्रिया सम्पन्न गरिदिनु भने साँच्चीकै उहाँहरू चाहिँ मुलुकप्रतिको निष्ठा, मुलुकप्रतिको दायित्व, मुलुकप्रतिको मोहको जिम्मेवार नागरिक र व्यक्ति हो भन्ने कुरो चाहिँ तपाईँ हामीले सबैले महसुस गर्छौँ। त्यसकारण सबै व्यक्ति र व्यक्तित्वहरू सम्मानित हुनुहुन्छ। यो प्रक्रियामा सहभागी भएर निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई यहाँहरूले गरेको सहायता, यहाँहरूले गरेको कर्म, यहाँहरूले निवारण गर्नुभएको धर्म असाध्यै महत्त्वपूर्ण हुन्छ। यो आयोगले निर्वाचनको मिति घोषणा भएदेखि नै गोरखापत्रसँग सहकार्यको सन्दर्भमा पटक पटक हामीले संवाद र छलफल गरेकै हो र त्यो छलफलबाट हामी नजिकै निष्कर्षमा छौँ र गोरखापत्रको एउटा युनिट त हामीसँगै बसेर दैनिक बिहानदेखि बेलुकासम्म निर्वाचन आयोगले के के काम गरिरहेको छ त्यो पनि हेरिरहनु भएको छ। र गोरखापत्रको परिवार मात्रै होइन कि बाहिर सम्प्रेषण हुने विविध प्रकारका समाचारहरूलाई पनि यहाँहरूले स्रोत व्यक्ति अथवा स्रोत संस्थाको रूपमा खुराक प्रवाह गरेर अरूलाई पनि यस्ता विषय निर्वाचनको सन्दर्भमा लेखापढी गर्ने विषयवस्तुहरू यहाँहरूले पस्किरहनु भएको छ। र त्यसो भए हुनाले यहाँहरूको जुन निर्वाचनप्रतिको लगान छ, इमान्दारिता छ, मेहनत छ र त्यसबाट आउने प्रतिफल भनेको 21 गते हुने मतदानबाट आउने प्रतिफल नै वास्तवमा हाम्रो मुलुकको लागि, मुलुकको सुशासनलाई लयमा ल्याउने प्रयोजनलाई एउटा ठुलो सम्पत्ति हुनेछ। र त्यो बेलासम्म अहिले हामी 6 महिना त खटिसक्यौँ, अब 10वटा दिन त हामी 24 घन्टा खट्न सक्छौँ। हामीसँग शक्ति छ, इमान्दारिता छ र मेहनत गर्ने हामीसँग ठुलो दैवीय वरदान पनि हामीसँग छ। त्यसो कारणले सबैले यो निर्वाचन सक्ने एउटा पवित्र माहौल, पवित्र यज्ञमा सबैको सकारात्मक सोच र समर्थनबाट कार्यक्रम सञ्चालन गरौँ र निर्वाचन सम्पन्न गरौँ भन्दै यहाँ आज उपस्थित भएर यहाँहरू समक्ष थोरै संवाद गर्ने दुई चारवटा विषयवस्तुहरू निर्वाचन आयोगको तर्फबाट राख्ने र ती राखिएका विषयहरूलाई चाहिँ साँच्चीकै सबै तह र तबका र क्षेत्रमा यहाँहरूको समाचार माध्यम मार्फत त्यो विषयवस्तुहरू लगेर निर्वाचन मैत्री वातावरण, शान्तिपूर्ण वातावरण, अनुशासित वातावरण र कुनै पनि बिथोल्न सक्ने, निर्वाचन बिथोल्न आउने शक्तिलाई परास्त गर्ने वातावरण समेत सृष्टि गरेर निर्वाचन सम्पन्न गर्नु। यही सम्पन्न गर्ने प्रयोजनको लागि हामी यहाँहरूलाई पनि मतलब सफलताको कामना गर्दै म यो यहाँहरूसँगको सानो छलफलबाट कार्यक्रमबाट बिदा हुन्छु। र त्यसको साथै यहाँहरूले जुन किसिमको भूमिका निवारण गरिरहनु भएको छ त्यो निवारण गरिरहेको भूमिकालाई अझ उच्च मनोबलका साथ त्यो भूमिका निवारण गर्ने शक्ति प्राप्त होस् भन्ने शुभकामना दिँदै यहाँहरूको यो कार्यक्रम एकदम सहज साथ सम्पन्न होस् भनेर शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।